प्रस्तुत छ भाद्र महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि भाद्र महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सकिन्छ त्यो कुरा बताउँदछु र ग्रह परिवेश। भिडियो महत्त्वपूर्ण छ, हेरेर तपाईले लाभ उठाउनुहोला। यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ यो प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। भाद्र महिनाको 12 गते आइतबारको दिनमा गोला धर्म समाप्ति रहेको छ। 13 गते सोमबारको दिनमा तीजको दर खाने दिन रहेको छ। 14 गते मङ्गलबारको दिनमा हरितालिका व्रत यानि कि तीजको व्रत रहेको छ र चन्द्र दर्शन दोष पनि रहेको छ। त्यस्तै गरी 15 गते बुधबारको दिनमा गणेश चतुर्थी व्रत, राष्ट्रिय धर्मसभा दिवस रहेको छ। 16 गते बिहिबारको दिनमा ऋषि पञ्चमी व्रत, सप्तर्षि पूजा र त्यस्तै गरी बिरुडा पञ्चमी समेत रहेको छ। 17 गते शुक्रबारको दिनमा सूर्य षष्ठी, अमुक्ता भरण सप्तमी, गौरा सप्तमी समेत रहेको छ। 18 गते शनिबारको दिनमा दुर्वाष्टमी, गौरा पर्व, महालक्ष्मी व्रतारम्भ र थकाली फालो पर्व समेत रहेको छ। अब कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सकिन्छ त त्यो कुरा अवगत गरौँ। भाद्र महिनाको 12 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 13 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 14 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 15 गते बुधबारको दिनमा पूर्वाह्न 11:55 अगाडि पूर्व र दक्षिण दुवै दिशा शुभ, त्यस पछाडि दक्षिण र पश्चिमको दिशा शुभ रहेको छ। 16 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ, 17 गते शुक्रबारको दिनमा दक्षिण दिशा मात्र शुभ र 18 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार मध्यरात्रिपछि 4:49 सिंह राशिमा रहनेछ। आइतबार मध्यरात्रिपछि 4:49 पछाडि बुधबार पूर्वाह्न 11:55 कन्या राशिमा रहनेछ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबार बेलुका 4:43 तुला राशिमा रहनेछ। शुक्रबार बेलुका 4:43 पछाडि वृश्चिक राशिमा रहनेछ। त्यस्तै यो सातामा शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 14 गते मङ्गलबार बेलुका 4:45 जाँदा सिंह राशिमा प्रवेश गर्नेछ। अन्य ग्रहले भने राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट पञ्चम भाव यानि कि विद्या बुद्धि भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ चिज टेक्निकहरू सिकेर त्यसलाई व्यवहारमा उतार्न सकिनेछ। पारिवारिक सद्भावको योग समेत बनेको छ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। बौद्धिक कलाको प्रशंसा बढेर जानेछ। मानसिक क्षमताको समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। यो बेलामा आफ्ना आफन्तजनसँग रमाइलो वातावरण तपाईले बिताउन पाउनुहुनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी यो बेलामा लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य हुनेछ भने नयाँ जोस जाँगरका साथ अगाडि बढ्न पनि सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन् र आर्थिक पक्ष विशेष मजबुत रहने समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य भने थोरै कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। आहार विहारमा भने ध्यान पुर्याउनुहोला। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर तपाईलाई जुट्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। आकर्षण कला बन्नेछ। सँगसँगै पति पत्नी बीचमा, प्रेम प्रेमिका बीचमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने खाले अवस्था पनि देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि अलिक कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्नाले धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, विवादित कृत्यको तपाईले नेतृत्व गर्नुपर्ने, स्वास्थ्यमा शारीरिक आलस्यताले काम कार्यमा अगाडि बढ्न नसकिने अनि गरेका काम कार्यबाट समेत अपजस बढी बेहोर्नु पर्ने अवस्था देखिन सक्दछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउन सक्दछन्। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। साताको अन्तिम दिन अलिक कमजोर छ। आहार विहारमा ध्यान दिनुहोस्। लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस् र नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि आइतबारको दिनमा विद्यार्थी वर्गका लागि उत्कृष्ट समय। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन स्वास्थ्यमा कमजोर र अलि समय कमजोर रहेको हुनाले नवीन काम कार्यलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, सामान्य विवादले पनि उग्र रूप लिने, आफ्ना आफन्तजनसँग मनमुटावको भावना जागृत हुने खाले समय छ। यो समयमा हतार गरेर नवीन काम कार्यको जिम्मेवारी नलिनुहोस्। अरू व्यक्तिको लय लयमा उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा नकारात्मक काममा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। कम बोल्ने र पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तालिका बनाएर ती काम कार्यहरूमा बोल्नु उपयुक्त हुन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने मातृशक्तिको साथ सपोर्ट लिएर आमालाई सम्झिएर मात्र अगाडि बढ्नुभयो भने पनि केही हदसम्म सकारात्मक फल मिल्नेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। त्यस्तै गरी घरमा अतिथिको सत्कार गर्न पनि पाउनुहुनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। मानसिक क्षमताको समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। तपाईँले थालेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको साथ समर्थन मिल्ने खाले अवस्था देखिन्छ। विशेषतः शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना बोकेर आएको समय रहेको छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी शत्रुमाथि विजय हासिल गर्न समेत सकिनेछ। यो बेलामा सानातिना समस्याहरू आइलागे भन्दैमा पछि नहट्नुहोस्, अन्त्यमा तपाईँको जित हुनेछ। विवादित कृत्यलाई अन्त्य गरेर अगाडि बढ्न सकिनेछ। धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले स्वास्थ्यको ख्याल गर्नुहोस्। तर आर्थिक पक्षमा भने विशेष फड्को मार्न सकिनेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान समेत हासिल गर्न सकिनेछ। अन्य समयमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। श्रमको मूल्याङ्कन मिल्ने समय छ। तपाईँ पछि नहट्नुहोस्, पाएको मौकालाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। त्यस्तै यो बेलामा पति पत्नी बीचको सम्बन्ध घनिष्ठ बन्ने, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, नवीन प्रेम प्रस्तावको योग, विपरीत लिङ्गको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य बन्ने, भोलिकै भरमा तपाईँका काम कार्यहरू अगाडि बन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छ। सर्व प्रकारले शुभकारक समय छ। नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा वृष राशि हुने लागि आइतबारको दिन कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोस्। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट तृतीय भाव यानि कि तृतीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। विशेषतः यो बेलामा घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले अवधि रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि भने तपाईको लागि अलिक कमजोर रहेको छ। हतार गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। सँगसँगै यो बेलामा सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना छ। त्यसकारणले कुनै पनि खाले विवादित कृत्यहरू भइहाले भने पनि त्यसलाई तपाईले मेलमिलापद्वारा मिलाएर अगाडि बढ्न आवश्यक देखिन्छ। हतारमा जिम्मेवारी लियो, त्यसलाई पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य पनि थोरै कमजोर बन्छ कि भन्ने सम्भावना छ। अरूको लही लही उक्साहटमा लाग्दाखेरिमा समय र तपाईको धनको नाश हुन सक्दछ। ध्यान पुर्याउनुहोला। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृशक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि सकारात्मक रहेको छ। तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित जानेछ। त्यस्तै माङ्गलिक कृत्यमा सरिक हुने अवसर मिल्नेछ। पारिवारिक सद्भावको योग समेत बनिएको छ। त्यस्तै गरी यो बेलामा मिष्टान्न भोजन प्राप्ति पनि हुने अवस्था देखिन्छ। मन मिल्ने व्यक्तिसँग रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। जिम्मेवारीलाई समयमा नै सकेर घुमफिरमा निस्कन पाउनुहुनेछ र शैक्षिक क्षेत्रमा विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय मान्न सकिन्छ। तपाईले चालेका कदमहरू अगाडि बढ्नेछन्। धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ र तपाईको बौद्धिक कलाको समेत प्रशंसा हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न समेत सकिनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी यो बेलामा शत्रुपक्षहरू कमजोर हुनेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ र यो बेलामा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। त यति कुराहरू हुँदाहुँदै पनि सामान्य स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय छ। आफन्तजनको साथ सपोर्ट मिल्नेछ, अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि अलि कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नुहोला। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि पारिवारिक सद्भाव कायम रहने, परिवारजनका सदस्यहरूको सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुन्छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ भने साताको अन्तिम दिन शनिबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने विशेष फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट द्वितीय भाव यानि कि द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। यो बेलामा धन सञ्चय गर्ने वातावरण समेत बन्नेछ। बोलीमा मिठासपन आउनेछ, जसका कारणले बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढ्नेछन्। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ र विशेषतः यो बेलामा धेरै कुराहरू शुभ देखिन्छ र पनि शारीरिक आलस्यता र अल्छीपनाले काम कार्यमा ढिलासुस्ती हुन्छ कि भन्ने सम्भावना हो। अलि जाँगरिलो बन्नुहोला। अन्य पक्ष भने सकारात्मक नै रहने अवस्था देखियो। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा तपाईको राशिबाट तृतीय भाव यानि कि तृतीय राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढायो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। कृषि क्षेत्रबाट, पशुपालनबाट, श्रम मार्गबाट विशेष लाभदायक समय पनि रहेको छ। यो बेलामा प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। नयाँ ठाउँ घुमफिर गर्ने अवसर जुट्नेछ र काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्दै अगाडि बढ्ने खाले अवधि रहेको छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि भने तपाईको लागि अलि कमजोर छ। हतार नगर्नुहोला। नवीन काम कार्यहरू आरम्भ गर्दा बीचमा विघ्न बाधाहरू ज्यादा आउन सक्दछन्। समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। त्यसकारणले ती कुराहरूमा समेत विशेष सजग संयम रहनुहोला। अत्यावश्यक बाहेक तपाईले आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ ठाउँ भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ, साथीभाइ इष्टमित्र बन्धुबान्धवसँग टाढिएको सम्बन्ध निकट बन्दै जानेछ भने यो बेलामा तपाईका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्ने, मिष्टान्न भोजनको आनन्द लिन पाइने र पारिवारिक सरसहयोगमा नै नवीन काम कार्यहरू आयोजना गरिने, धेरै व्यक्तिको साथ समर्थन मिल्ने र शैक्षिक क्षेत्रमा विद्यार्थी वर्गका लागि उन्नतिकारक समय पनि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन अल्छी नगर्नुहोस्, धन सञ्चय गर्ने खाले समय छ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा पार्टनरसिपमा यानि कि साझेदारी क्रियाकलापमा अगाडि बढ्दा आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि अलि कमजोर छ, कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन पारिवारिक सद्भाव कायम रहने र विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका तपाईले निर्वाह गर्न पाउनुहुनेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूले गति लिनेछन्। बोरीकै भरमा काम कार्यहरू बन्नेछन्। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा अगाडि बढ्न सकिनेछ। नवीन प्रेम प्रस्तावको योग बन्दछ भने पारिवारिक सद्भाव समेत कायम रहने खाले अवधि रहेको छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। त्यस्तै गरी यो बेलामा कुल कुटुम्बजनको साथ समर्थनमा अगाडि बढ्नु एकदमै राम्रो हुन्छ। धन सञ्चय गर्न सकिनेछ। बोलीमा मिठासपन आउनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। धार्मिक आस्था जागृति हुनेछ भने परोपकारी क्रियाकलापमा समेत तपाई सक्रिय रूपमा सहभागी हुन पाउनुहुनेछ। यो बेलामा विशेषतः धन सञ्चय गर्ने र नवीन अवस्था तपाईँले कतै पनि पाउनुभयो भने लगानी गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। दीर्घकालीन रूपमा फाइदा हुने क्षेत्रमा हात हाल्ने समय रहेको छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने जोस जाँगर बढेर जानेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव भएको थियो भने त्यो कुरा हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। कृषि क्षेत्रबाट, पशुपालनबाट, त्यस्तै गरी यो बेलामा श्रम मार्गबाट समेत राम्रो आय आर्जन लिन सकिनेछ। र तपाईँले पार्टनरसिपमा, साझेदारी क्रियाकलापमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने भएको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि अलि कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले चतुर्थे कलाहागम भन्ने फल मिल्दछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बढ्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। स्वास्थ्य केही कमजोर रहन सक्दछ र हतारमा कुनै पनि काम कार्य थाल्दा त्यसबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, अझ तपाईँले नकारात्मक परिणाम भोग्नुपर्ने अवस्था देखिएको हुनाले हतार नगर्नुहोस्। पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस् र अत्यावश्यक छ अगाडि बढ्नु नै पर्नेछ भने मातृशक्तिको, आमालाई सम्झिएर, मातृशक्तिलाई सम्झिएर तपाईँले काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि यो सातामा आइतबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55सम्मको अवधिमा धन सञ्चय गर्ने खाले समय छ, अल्छी गरेर नबस्नुहोला। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा साझेदारी क्रियाकलापमा अगाडि बढ्नु राम्रो हुन्छ भने शनिबारको दिन कमजोर छ, हतार गरेर नवीन कदम नचाल्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अलि कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। कता कता नोक्सानी बिहोर्नु पर्ने सम्भावना यो आइतबारको दिनमा देखिएको छ। हतार गरेर नवीन लगानी नगर्नुहोला। टाढाको यात्रा, नवीन लगानी, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, यो कुराहरू त्यति राम्रो देखिँदैन। त्यसकारणले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी गोपनीयता बाहिर आफ्ना आफन्तजनसँग नै केही विवाद बढ्दछ कि भन्ने सम्भावना छ। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। आहार विहारमा समेत विशेष ध्यान राख्न पर्ने आवश्यकता देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55सम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर तपाईँलाई जुट्नेछ। त्यस्तै गरी बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्ने सम्भावना पनि देखिन्छ। अन्य दिन बिग्रिएका काम कार्यहरू पनि यो बेलामा तपाईँले केही अगाडि बढ्नुभयो, प्रयत्न गर्नुभयो भने सफल बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्ट मिल्नेछ। आकर्षण कला बढेर जाने खाले अवस्था देखिन्छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले मनस्तोषम द्वितीयके भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। त्यस्तै गरी यो बेलामा धन सञ्चय गर्ने तपाईँलाई अवसर समेत जुट्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। कुल कुटुम्बको साथ समर्थन तपाईँलाई मिल्नेछ। ती व्यक्तिहरूको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दा अगाडि बढ्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। कृषि क्षेत्रबाट, श्रम मार्गबाट, पशुपालनबाट तपाईँलाई विशेष लाभ मिल्ने खाले समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ।
पुराना मित्रजनसँग मिलन हुनेछ भने नयाँ मित्र समेत तपाईँले यो बेलामा बनाउन पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावनालाई समेत नकार्न सकिँदैन। विशेष सकारात्मक समय छ। तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने समय भएको हुनाले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा कन्या राशि हुने जनका लागि यो सातामा आइतबारको दिन कमजोर छ, खर्चिलो छ, अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा अल्छीपना त्याग्नुहोस्, धन सञ्चय गर्ने वातावरण बन्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन सर्वप्रकारले शुभकारक समय छ। साथीभाइको सरसल्लाहमा अगाडि बढ्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिदेखि 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्दछ। जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यस अनुरूपको सकारात्मक परिणाम तपाईँलाई मिल्ने खाले समय रहेको छ। थोरै लगानीबाट पनि अत्यधिक लाभ उठाउन सकिनेछ। पति पत्नी बीचको सम्बन्ध प्रगाढ रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। जिम्मेवारीलाई समयमा नै पूर्ण गरेर नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। आकस्मिक धनलाभको योग भएको हुनाले कुनै पनि नवीन लगानीको अवसर, कुनै पनि नवीन क्षेत्रको प्रवेशको अवसर तपाईँले प्राप्त गर्नुभयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँलाई लगानी गर्यो तर त्यसबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हो कि भन्ने सम्भावना छ। अलि संयम सजग रहनुहोला, अरूको लय लय उक्साटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। आफ्ना काम कार्यहरू एकातिर ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। त्यस्तै फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। यो बेलामा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आफूभन्दा ठुला बुजुर्ग बुद्धिजीवी व्यक्तिहरूसँग सरसल्लाह परामर्श लिएर मात्र नवीन कदम चाल्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। गोपनीयतालाई समेत विशेष ध्यान पुर्याउनुहोला। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्याल भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठा वृद्धि विकास भएर जानेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाउनुहुनेछ। भोलिकै भरमा रोकिएका काम कार्यहरूले एकाएक गति लिनेछन्। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्ने अवस्था पनि देखिन्छ। विशेष प्रभावशाली समय मान्नुपर्दछ। यो बेलामा कुनै पनि काम कार्य आँट्नुभयो भने, अगाडि बढ्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको वृद्धि विकास भएर जानेछ। बोलीकै भरमा काम कार्यहरू तपाईँका बन्नेछन्। बोलीमा मिठास बनाउनेछ। धन सञ्चय गर्ने वातावरण समेत बन्नेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँग केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्ने अवस्था देखिन्छ। अल्छीपना त्यागेर पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन आर्थिक पक्षमा विशेष मजबुतीको समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँलाई विशेष महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बढ्नेछ। चौतर्फी विकासको समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिनमा अल्छीपना त्याग्नुहोला। धन सञ्चय गर्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्दछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछ, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दा सफल तुल्याउन सक्नुहुनेछ। कार्यक्षेत्रमा कुनै पनि खाले अदलबदल चाहनुहुन्छ भने तपाईले प्रयास गर्दा अन्य व्यक्तिको विशेष साथ सपोर्ट मिल्ने खाले समय पनि रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। महत्त्वपूर्ण काम कार्यलाई जिम्मेवारी लिने अवसर तपाईलाई जुट्नेछ। जे होस्, कार्य सिद्धिको योग बनेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि आर्थिक दृष्टिले विशेष उत्कृष्ट मान्नु पर्दछ। गरेको लगानी सही ठाउँमा पर्नेछ। त्यस्तै यो बेलामा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आर्थिक अवस्थामा धेरै सुधार आउनेछ। सँगसँगै लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्नेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। तपाईले जति दुःख गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यसअनुसारको तपाईलाई लाभ मिल्ने भएको हुनाले यो बेलामा अल्छी गरेर नबस्नुहोस्, अलि जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि अलि कमजोर छ, किनभने बाह्रौँ भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले अरूको लै लै उक्साटमा लागिने, फुर्मासे बानीको विकास हुने, स्वास्थ्य कमजोर हुने, गरेका काम कार्यहरूबाट तपाईलाई जस नमिल्ने जस्ता केही अशुभ पक्षहरू देखिएको हुनाले यी क्षेत्रहरूमा अलि तपाईँ सजग संयम रहन आवश्यक देखिन्छ। पूर्व तयारी, पूर्व टिपोटका साथ काम कार्यलाई अगाडि बढाउनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला, गोपनीयतामा ध्यान दिनुहोला र आहार विहारमा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। यो बेलामा पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन्, तपाईले पूर्व तयारी, पूर्व टिपोट गर्नुहोस् र तिनै काम कार्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले क्रमशः गति लिनेछन्। स्वास्थ्य अवस्थामा सामान्यपन आउनेछ। बोली बिक्ने खाले समय रहेको छ। भोलिकै भरमा काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। माङ्गलिक कृत्यको निम्तो आउनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। धार्मिक आस्था जागृति हुनेछ। सँगसँगै यो बेलामा पति पत्नी बिचमा अथवा प्रेम प्रेमिकाको बिचमा केही मनमुटाव थियो भने त्यो पनि हटेर जान्छ र सम्बन्ध निकट बन्ने खाले अवस्था देखिन्छ। साताको अन्तिम दिन तपाईँका लागि सकारात्मक रहेको छ। समग्रतामा हेर्दा वृश्चिक राशि हुनेजनका लागि आइतबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले, अदल बदल गर्ने खाले समय छ, अगाडि बढ्नुहोस्। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। नवीन लगानी गर्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। तपाईँ यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्य भावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले नवमी धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ, नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर मिल्नेछ, धर्म दर्शन अध्यात्मतर्फ अभिरुचि बढ्नेछ। सँगसँगै यो बेलामा पहिलादेखिका जटिलता, पहिलादेखिका समस्याहरू क्रमशः ती हटेर जाने र छुटकारा पाउने खाले समय पनि मान्न सकिनेछ। आध्यात्मिक भावनाको जागृत हुनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्म तपाईँको राशिबाट दशम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले कार्य सिद्धिको योग बनेको छ। नयाँ जिम्मेवारीहरू प्राप्तिको योग बनेको छ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईँले त्यो पहल गर्दाखेरिमा सफल बन्न सक्नुहुनेछ। मानसिक क्षमताको समेत वृद्धि विकास भएर जानेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। विशिष्ट व्यक्तिसँग तपाईँको घनिष्ठ सम्बन्ध स्थापित हुने खाले समय पनि रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दा पूर्ण गर्न पनि सक्नुहुनेछ। पिताको सहयोगबाट अथवा मान्यजनको सहयोगबाट, तपाईँ गुरुजनको सहयोगबाट अगाडि बढ्दा विशेष सफलता मिल्ने खाले अवधि रहेको छ।
बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले एकादशी सर्वलाभ भन्ने फल मिल्दछ। जति दुःख गर्नुहुन्छ, जति कष्ट परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम मिल्नेछ। त्यसकारणले पछि नहट्नुहोला। यो बेलामा आर्थिक पक्षमा विशेष फड्को मार्न सकिनेछ। लामो समयदेखि मन्दीपन रहेको तपाईँको आर्थिक अवस्था क्रमशः उकासिने खाले समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ, सम्बन्ध निकट बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। त्यसकारणले यो बेलामा आर्थिक क्रियाकलापमा विशेष सक्रिय रहने खाले अवधि रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशी केवलम क्षति भन्ने फल मिल्दछ। कता कता केही नोक्सान बिहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला र यो बेलामा हतार गर्दा काम बिग्रन सक्दछ। एकदमै संयमतापूर्वक अगाडि बढ्नुहोला। सँगसँगै आर्थिक पक्षमा समेत केही मन्दीपन देखिन सक्दछ। तपाईँको फुर्मासे बानीको विकास हुन सक्दछ। अरूको लय लय उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी गरिन सक्दछ। ती कुराहरूमा विशेष सजग संयम रहेर तपाईँ सही रूपमा अगाडि बढ्नको लागि अग्रज व्यक्ति मान्यजनको सरसल्लाह परामर्श लिन आवश्यक देखिन्छ। यो बेला अलिक कमजोर रहेको छ। समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन धार्मिक आध्यात्मिक क्षेत्रमा समय बिताउन पाइनेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्म कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सरकारी क्षेत्रका काम कार्यमा सक्रियतापूर्वक अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। आर्थिक क्रियाकलापलाई अगाडि बढाउनु उचित हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिन तपाईँको लागि अलिक कमजोर रहेको छ, किनभने तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन नहुने, स्वास्थ्य अवस्था कमजोर रहने र गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउने जस्ता केही सङ्केतहरू देखिन्छ। त्यसकारणले यी कुराहरूमा सजग संयम रहनुहोला, गोपनीयतामा ध्यान दिनुहोला, मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुहोला। अर्को लय लय उक्साटमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला र नवीन लगानी गर्दाखेरिमा लिखित रूपमा बलियो भएर टिपोट गरेर मात्र अगाडि बढ्न समेत आवश्यक देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। महत्त्वपूर्ण काम कार्यको तपाईँलाई जिम्मेवारी बन्न सक्दछ। व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले अवधि मान्न सकिन्छ। त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ समेत मन केन्द्रित रहने खाले समय रहेको छ। यो बेलामा यी खाले क्षेत्रमा सक्रियतापूर्वक सहभागी हुन सकिनेछ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमी मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। सँगसँगै यो बेलामा कार्यक्षेत्रमा नवीन जिम्मेवारीका साथ अगाडि बढ्न सकिनेछ। केही खाले समस्याहरू थिए भने ती हटेर जान्छन् र नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सकिनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई समेत पूर्ण गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 11औं यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले एकादशी सर्वलाभ भन्ने फल मिल्दछ। जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम तपाईँलाई मिल्नेछ। त्यस्तै आर्थिक पक्ष मजबुतीको समय रहेको छ। आकस्मिक धनलाभको योग बनेको छ। आस मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिँदाखेरिमा मन हर्षित पनि बन्नेछ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको थियो, मिलेको थिएन भने यो बेलामा मिल्न सक्दछ। त्यस्तै प्रेम प्रस्तावको योग समेत देखिएको छ। आकर्षण शक्ति बढेर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि हुने खाले समय मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा आइतबारको दिन कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि बढाउने, नवीन क्षेत्रमा प्रवेश गर्ने यो कुराहरूलाई रोक्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधिमा भाग्य भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले तत्कालै प्रतिफल मिल्ने खाले समय छ। धार्मिक आध्यात्मिक क्षेत्रमा लाग्ने समय छ, अगाडि बढ्नुहोला। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने साताको अन्तिम दिन शनिबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजा सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान यानि कि नेतृत्वगणको सम्मान प्राप्त गर्न सकिनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने खाले अवस्था पनि देखिन्छ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक समारोहमा तपाईँ उपस्थित हुन पाउनुहुनेछ। समय सकारात्मक छ, हर्षोल्लासपूर्वक नै बित्ने अवस्था देखिन्छ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि पनि अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। विपरीत लिङ्गीको तपाईँलाई केही धोका बेहोर्नु पर्ने अवस्था छ, त्यसकारणले ती कुराहरूमा समेत सजगता संयमता अपनाउनुहोला। आफ्ना भनेका व्यक्तिहरूले झन् तपाईँलाई विश्वासघात गर्नेछन् र तपाईँले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। एकदमै यी कुराहरूमा ध्यानमा राखेर जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिँदै अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि क्रमिक सुधारको सङ्केत देखिन्छ। नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले स्वास्थ्य अवस्थामा क्रमशः सुधार हुनेछ। टाढिएका आफ्ना आफन्तजन बन्धुबान्धवसँगको सम्बन्ध क्रमशः निकट बन्दै जानेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत रहनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले समय रहेको छ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका समेत निर्वाह गर्न पाइनेछ। छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। समय सकारात्मक छ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। बन्द व्यापारमा सामान्य लाभ भए तापनि यो बेलामा गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। कार्यक्षेत्रमा केही खाले अदल बदल चाहनुहुन्छ भने तपाईँले पहल गर्दा त्यो सफल बन्ने अवस्था पनि देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ भने कार्यक्षेत्रमा विशेषतः तपाईँलाई नवीन जिम्मेवारी प्राप्तिको योग, नेतृत्वगणसँग घनिष्ठताको योग समेत बनेको छ। यी खाले कुराहरूलाई ध्यानमा राखेर कुनै पनि अदल बदल चाहनुहुन्छ, प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, तपाईँ सफल बन्ने सम्भावना एकदमै बलियो देखिएको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन सर्व प्रकारले शुभकारक समय छ। विपरीत लिङ्गको साथ सपोर्टद्वारा काम बढ्नेछ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि अलि कमजोर छ, हतार नगर्नुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि धार्मिक आध्यात्मिक क्षेत्रमा लाग्ने खाले समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिनमा कार्यक्षेत्रमा देखिएका कमजोरी पक्षहरूलाई सुधार गरेर अगाडि बढ्ने खाले अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारको दिनमा तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। त्यस्तै गरी यो बेलामा श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने, शत्रु पक्षहरू कमजोर भएर जाने र आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सकिने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। कृषि क्षेत्रबाट, पशुपालनबाट, श्रम मार्गबाट विशेष लाभदायक समय रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको कामकला देखेर साथ समर्थनमा आउनेछन् र विशेषतः आर्थिक पक्ष विशेष मजबुत रहनेछ। यति कुराहरू हुँदै पनि कामको धेरै व्यस्तताका कारणले आहार व्यवहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। मानसिक क्षमताको कदर हुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा कामकार्यहरू बन्नेछन् र त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, नवीन प्रेम प्रस्तावको योग, श्रृङ्गारिक कृत्यमा ध्यान जाने, मानसिक क्षमताको कदर हुने, बोलीकै भरमा ठुला ठुला कामकार्यहरू बन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। विशेषतः यो बेलामा दाम्पत्य सम्बन्ध घनिष्ठ बन्ने र कुनै पनि काम कार्य चाहनुहुन्छ, प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, तपाईँको पक्षमा निर्णय हुने खाले समय रहेको छ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। ती व्यक्तिहरूको विश्वासको पात्र तपाईँ बन्न सक्नुहुनेछ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ र यो समय कमजोर मान्नु पर्दछ। धेरै मिहिनेत गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य कमजोर रहन सक्दछ। जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि भन्ने अवस्था छ। हतार गरेर निर्णय नलिनुहोला र पूर्व तयारी पूर्व टिप्पणका साथ समेत अगाडि बढ्न आवश्यक देखिन्छ। गोपनीयतालाई ध्यान नराख्दा विपक्षीहरूले स्थान पाउनेछन्। आफू कमजोर बन्नुपर्ने अवस्था रहन सक्दछ। यी कुराहरूमा तपाईँले विशेष विचार पुर्याउँदै अनि मान्यजनको, अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिँदै अगाडि बढ्न आवश्यक देखिन्छ। समय अलिक कमजोर रहनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे ज्ञान वृद्धिश्च, नवमे धर्मलाभश्च भन्ने जस्ता शुभ सङ्केतहरू देखिन्छ। शुभ फल मिल्नेछ, ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, धार्मिक आस्था जागृत हुनेछ, धार्मिक यात्राको सम्भावनाले नकार्न सकिँदैन। त्यस्तै गरी सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ भने यो बेलामा परोपकारी भावना, कल्याणकारी भावना समेत जागृति भएर जाने खाले समय रहेको छ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन् अनि बोली वचनमा समेत मिठासपन आउने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारको दिनमा सामान्य स्वास्थ्य कमजोरी रहे तापनि आर्थिक पक्षमा भने तत्कालै फड्को मार्ने खाले अवधि रहेको छ। सोमबारदेखि बुधबार पूर्वाह्न 11:55 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। विपरीत लिङ्गीको साथ सपोर्टमा अगाडि बढ्नु अझ राम्रो हुन्छ। बुधबार पूर्वाह्न 11:55 पछाडि शुक्रबारसम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ भने साताको अन्तिम दिन शनिबारको दिन क्रमशः सुधारोन्मुख रहनेछ। धार्मिक आध्यात्मिक क्षेत्रमा समय व्यतीत खाने अवधि रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।